सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यतिखेर बालनका दूत बनेर चिनिएका खगेन्द्र सुनुवार आइजिपी दानबहादुर विरुद्ध खनिएका छन्।
हजुर, हेर्नुहोस्,
कसरी हेर्नु भएको छ यो आइजिपी र खगेन्द्र सुनुवारको यो जुहारीलाई?
जुवारी भन्दा पनि के हो यथार्थ, त्यो त एउटा सांसद बनिसकेपछि त्यो सोध्न पाउने अधिकार हो। त्यो अधिकार युटिलाइज गरे जस्तो लाग्यो। उहाँले देउसीको माध्यमले गर्नुहोस् या डाइरेक्ट सोधेर भन्नुहोस्, त्यो आफ्नो तरिका हो बोल्ने शैली। र उहाँले उठाएको प्रश्न म त एकदम नै ऊ छु, ठिक छु। जसलाई पनि पात हल्लिसकेपछि, हावा लागेर पात हल्लिसकेपछि सोध्न पाउने अधिकार हो। त्यसमाथि पनि सांसद हुनुहुन्छ उहाँ। सांसद भइसकेपछि के हो सत्य तथ्य यसको कुरा गर्नुहोस् भन्दा यहाँ अहिले सामाजिक सञ्जालमा एकदम नै ऊ गरिरहेछन्, त्यो गलत हो।
तर प्रहरी प्रमुख आइजिपी माथि नै किन खनिनु पर्यो त?
किन प्रहरी जिम्मेवारी कसको त?
उहाँले त राजीनामा दिनु पर्यो भन्दै हुनुहुन्छ।
केही राजीनामा र त्यो त प्रमाणित भयो भने त राजीनामा पनि दिनु पर्यो नि। यदि उहाँले अनियमितता गरेको रहेछ भने त राजीनामा पनि दिनुपर्छ। यदि होइन भनेदेखि त त्यसमा स्पष्टीकरण दिनु पर्यो, किनभने छानबिन कुरा सुरु भइसकेको छ। अब यो कसैले रोकेर रोकिनेवाला छैन।
अब कसैको मानमर्दन भयो भनेर पनि चर्को आलोचना नै भएको थियो। तर अब खगेन्द्र सुनारजीले त आफ्नो प्रश्नमा अडिग छु, कसैको मानमर्दन भएको छ भने अदालत देखाउँदैछन् उनले त।
त्यसै हामीले काहीँ के अरे राष्ट्रपतिले अलिकति नराम्रो काम गर्यो भने हामीले राष्ट्रपतिलाई औँला उठाउने कि नउठाउने, राष्ट्रपतिलाई सोधपुछ गर्ने कि नगर्ने, बालेनले नराम्रो काम गर्दै हिँड्यो भने बालेनलाई औँला उठाउने कि नउठाउने, त्यसै अलिकति जिम्मेवार पदमा बसेपछि त्यसलाई केही पनि गर्न नहुने हो त, त्यो पनि गलत हो नि त। जे हो यथार्थलाई साथ दिने हो। पात हल्लिसकेपछि, हावा लागेर पात हल्लिएपछि त्यो सोधपुछ गर्न पर्ने अधिकार हो, त्यो सांसदले गर्न पाउँछ मेरो विचारमा पनि।
तर खगेन्द्र सुनारको चरित्र पनि त ठिक हुनु पर्यो नि। हिजोका दिनमा माइतीघरमा जुन नेल बाँध्दै आएका, साङ्ला बाँध्दै आएका व्यक्ति हुनुहुने, कहिले प्रहरीको के अरे घिसार्छु भन्छन्, कहिले के भन्छन्, अनि अन्टसन्ट बोल्दै आएका व्यक्तिले आफू चरित्र चाहिँ आफ्नो ठिक छैन अनि अरूलाई चाहिँ।
हेर्नुहोस् न, त्यसै तपाईँले त्यसो भन्नुभयो, प्रहरी अहिले आइजिपी बन्नुभयो नि, उहाँ पनि पहिला इन्सपेक्टरदेखि लड्दै आउनुभयो हो नि त, एकैचोटि आइजिपी बन्नुभयो होइन नि। खगेन्द्र सुनारले नेल राखे नि, जेल राखे नि, जे भए पनि उहाँ अहिले नेपाली जनताले चुनेर सांसद बन्नुभयो हो। पहिलाको विगत कोट्याउने होइन, अहिले यथार्थलाई साथ दिने हो। त्यसैले गर्दा नि पहिला यस्तो थियो फलानु, अहिले यस्तो भयो। बालेन शाह पहिला ऱ्यापर थिए, गीत गाउँथे, ऱ्याप गाउँदै हिँड्थे, अहिले कसरी प्रधानमन्त्री भयो त? अनि हामीले प्रधानमन्त्रीले नस्वीकार्ने त, त्यो पनि त गलत हो नि। यो कारणले गर्दा पहिला विगत कोट्याएर यो फलानु यस्तो थियो भने उसको चरित्रको कुरा गर्ने होइन, जे हो यथार्थ गर्ने हो। यथार्थ साथ दिन अहिले सबै छानबिन भइरहेछ, छानबिनसम्म त अलिकति धैर्य धारण गरेर बस्ने शक्ति राख्नु पर्यो नि।
अब बालेन निकट पनि भनिने गरिएको छ जुन खगेन्द्र सुनुवारलाई होइन। अब के आइजिपीलाई नै हटाउने प्रयत्न त कतै हुँदैछ नि?
हेर्नुहोस्, अब यो प्रमाणित भयो भने त जो आइजिपी मात्रै होइन, राष्ट्रपति नै हट्छन् नि। राष्ट्रपतिलाई कुनै मुद्दा लाग्यो भने राष्ट्रपतिलाई चाहिँ छुनै नहुने हो, त्यो पनि त गलत हो नि।
अनुसन्धान गर्नुपर्नेछ, अनुसन्धान प्रमाणित हुन बाँकी छ, तर अहिले नै चर्को ऊ भइरहेको छ त।
अहिले अनुसन्धान भइरहेछ, यो तडपिन पर्ने, यो एक तडपिन पर्ने, फलानुलाई यस्तो भयो, ढिस्कानुलाई यस्तो भयो, मलाई यसरी दाग लाग्यो, दाग लागेको होइन, सोधपुछ गर्न पाइन्छ, न्यु खोजेको पक्कै पनि होइन नि।
प्रहरीमाथि न्यु खोज्नुको कारण के?
जब त्यहाँ हल्ल्यो एकदम नै गलत हो त्यो त।
आइजिपीसँग सिँगुरी गरिरहेको छ।
खगेन्द्रजीले ठाडो बोल्नुहुन्छ, यथार्थ बोल्नुहुन्छ, पक्कै पनि हो।
हेर्नुहोस् त,
उहाँको बोलीमा अलिकति लचकता छैन। अनि हजुर तपाईँलाई सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ भन्नु र तपाईँलाई के छ भन्नु, यति मात्र फरक हो उहाँको बोल्ने शैली। उहाँले यथार्थलाई साथ दिनुभएको छ।
तर हेर्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तीन तीन पटक पढाइसक्नुभयो कोठामा थुनेर हुलेर, तर पनि राम्रोसँग आफ्नो सिक्दै सिक्दा रहन्छन्।
हेर्नु कस्तो भने रविजी पनि त बिस्तार, पहिला रविजी न्युज 24मा जागिर खाँदा उहाँले के बिस्तार हजुर दर्शकबिन नमस्ते भन्नुभएको थियो, दर्शकबिन नमस्ते यस्तो गरेर उहाँ नि हाइलाइटमा आउनुभयो नि त।
आफ्नो मान मर्यादा के हो, अनुशासित कस्तो हुनुपर्छ भन्ने थाहा छ। हौ
आफ्नो विगत पनि हेर्नु पर्यो। खगेन्द्रजीको बानी बेहोरा त्यस्तै छ, कसैको अलिक कराएर चिच्चाएर बोल्ने हुन्छ, कसैले लोलो पोतो घसेर हजुर नमस्कार गर्छन्, त्यो आफ्नो ह्याबिट हो।
हेर्नुहोस् त, रविजीले कोठामा थुनेर पढाएपछि चाहिँ के अरे आशिका तामाङले अब त म स्वच्छ भद्र टाइपको शालीन टाइपको हुन्छु, फेरि त्यही पनि भङ्ग पनि गर्न सक्नु।
दुई दिन जसले यथार्थलाई साथ दिन्छ त्यो दुई दिन मौन बस्छ, किनभने उसले पाठ सिकिसकेको हुन्छ। दुई दिन एकदम चुप लाएर बस्छ, तेस्रो दिनदेखि आफ्नो ह्याबिट कतै गयो नि कसैले सुधार्न सक्दैन। म चाहिँ यो भन्छु, आशिकाजी दुई दिन एकदम सुध्रेको जस्तो बिस्तारो बोल्नु होला, लोयल बोल्नु होला, त्यही पनि तेस्रो दिन आएर उहाँले संसद भवनमा जुन विपक्षी दलको एन्सर दिइसक्नु भएको छ। भनेपछि बोली कडा हुँदैमा त्यसमा नराम्रो हुन्छ भन्ने छैन, बोली कडा होला तर त्यो यथार्थ पनि हुनसक्छ भन्ने कुरा हामीले चाहिँ उ गर्नु पर्यो, विषयवस्तु लिनु पर्यो।
अब अहिलेका आइजिपी दानबहादुर कार्कीलाई जुन हिजोका दिनमा रवि लामिछाने नखु कारागारबाट जेल ब्रेक गराएर बाहिर निकालेको पनि आरोप लागिरहेको थियो, त्यो भएर पनि बालेन रुष्ट भएको भन्ने कुरा पनि छ र विभिन्न आरोपै आरोपका कारण चाहिँ अब बालेन शाहले चाहिँ जुन खगेन्द्र सुनारलाई प्रयोग गरेर चाहिँ आइजिपीलाई नै हटाउने भन्ने कुरा पनि छ नि, कसरी हेर्नु भएको छ?
हजुर, कस्तो खगेन्द्र सुनारजी 3 वर्षको बच्चा हो र उनलाई अराएर यसो गर बाबु त जा चक्लेट खान जा भनेर पठाउने हो र?
हो
जे हो आफूले बुझेर जाने सांसद जस्तो पदमा बसेको मान्छे पो हो त, कसैले सिकाएर गर्ने होइन नि, अर्काले सिकाएर काम गर्ने हो र आफूले बुझेर जानेर काम गर्ने हो।
हो।
त्यसैले त सांसद नेपाली जनता त्यसै विश्वास गरेका हुन् र त्यही बुझेको छ, जानेको छ, राजनीति गर्न सक्छ है यो मान्छेले, देशमा भएको व्यतिथिको अन्त्य गर्न सक्छ यो मान्छे भनेर जिताएर पठाएको हो। कुनै पनि बच्चालाई चक्लेट खान दिएर सिकाएर पठाउने यो चाहिँ सांसद भवनमा चल्दैन।
तर कुपनमा आएका सांसदहरू चाहिँ यति अराजक गर्न थाले कि अराजक मचाउन थाले भने।
कुपनमा त उहाँहरू आउनुभयो विपक्षी दलमा बस्ने, टिका लाएर तपाईँहरू झगडा गर्न सक्नुहुन्छ, टेबल ठटाउन सक्नुहुन्छ भनेर पठाएको। कसरी खगेन्द्र सुनार टिका लाएर आएका भए? खगेन्द्र सुनारलाई त बहुमतले जितेर आउनुभएको, जनताले भोट हालेर आउनुभयो, विपक्षमा दलमा आज जस्तो चिट्ठामा परेर आउनु भयो पक्कै पनि होइन। तपाईँहरूको नि यही गल्तीले गर्दा नि तपाईँहरू, म त के भन्छु भने एमाले नि सिद्ध्याउने व्यक्तिहरू हो उहाँहरू। एमाले सिद्धिएकै उहाँहरूको यो अराजक बोली, अराजक शैली, अराजक तरिकाको जुन विपक्षी दलको टेबल ठटाइ छ नि, यो कारणले गर्दा एमाले सिद्धिन्छ। मलाई सबभन्दा पिर लागेको चाहिँ एमाले सिद्धिनु भनेको म चाहिँ सुवाङ नेङमाङलाई सम्झिन्छु। बिचरा सुवाङ नेङमाङ एमालेमा किन जानुभएको छ? अब उहाँ स्वतन्त्र बस्नुहोस् भन्छु म त, किनभने हामीले भावी प्रधानमन्त्री सुवाङ नेङमाङ जस्ता दिग्गज व्यक्तिलाई राख्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो हामी।
हो हो। तर बालेन सरकार एउटा दुई तिहाईको सरकार छ, तर पनि जनतामा दिनदिनै असन्तुष्टि बढ्या बढे छ, कारण के हो?
हेर्नुहोस्, असन्तुष्टि हामी 3 करोड जनताले असन्तुष्टि जनाएको होइन, असन्तुष्टि जनाएका एमाले, काङ्ग्रेस, माओवादी र राप्रपाहरूले हो।
किन डेलिभरी दिन सकेन?
हामी 3 करोड जनता, भोटाली जनताले असन्तुष्टि जनाएकै छैन। बालेनजी आज उहाँ जाँदै मुक्तिनाथ जाँदै हुनुहुन्छ, गइसक्नुभयो, अहिले पोखरामा बस्नु भएको छ। हो, बालेनजीले मुक्तिनाथ भन्दा पनि मुस्ताङको भ्रमण किन गर्न लाग्नु भएको थाहा छ तपाईँलाई? बाह्य या आन्तरिक पर्यटन भित्र्याउनलाई र मुस्ताङको त्यो ठाउँको विकास गर्न भनेर उहाँ भिजिट गर्न जाँदै हुनुहुन्छ।
स्टन्ट गर्नलाई, फेसबुकमा फोटो पोस्ट गर्नलाई
कस्तो इस्टर्न हुन्छ के उसमा डिडिसीमा गएर उहाँले चिज खाएको इस्टर्न हो। आज डिडिसी कहाँबाट कहाँ पुग्यो? एउटा घाटामा गएको कम्पनी अहिले नाफामा गइरहेछ। एउटा नेपाली प्रोडक्टको लुगा लाउन नपाए बालेनजीले त्यो लुगा लाउन नपाए भ्याइ नपाइ भएछ, अहिले त्यो कम्पनी कति फाइदामा गइरहेछ। बालेनजीले अहिले मुस्ताङको जुन भ्रमण गर्नुभएको छ, आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्छ र त्यो ठाउँको विकास हुन्छ। तर त्यही ठाउँको विकास गर्नुपर्ने त्यहाँका सांसदहरूले त्यति गर्ने कहिले आँट गर्नु भएन र विकासको लागि आवाज उठाउनु भएन। सधैँ टेबल मात्रै ठटाउनु, टेबल ठटाएर समस्याको समाधान हुन्छ, काम गरेर समस्याको समाधान हुन्छ। सिक तिमीहरूले
के त बालेन शाहले काम नगरेर चाहिँ मुस्ताङ कुदेर हुन्छ त?
एकदम। हेर्नुहोस्, काम नगर्ने, काम कसरी काम नगर्ने भन्नुभयो, काम नगर्ने भए आजसम्म गरेको के हेटौँडा कल कारखाना बन्द गरेको कल कारखाना कसले त एमाले आएर खोलिदियो कि काङ्ग्रेसले आएर खोलिदियो त?
फोटो फेसबुकमा फोटो हाल्दैमा देश विकास हुन्छ त?
खोले त बालेन सरकारले नै हो नि। अनि राहदानीहरू तपाईँको घर घरमा कहाँबाट आयो त? के केपी शर्मा ओली र शेरबहादुर देउवाले हो?
अनि लाइन लागेको चाहिँ बिर्सिने?
लाइन लागेको त यो नेताहरूले अलि स्टन ऊ गरेका हुन्। यो कृत्रिम ऊ देखाएर, लाइन देखाएर बालेन सरकार गिराउने एउटा खेल हो यो। तपाईँलाई थाहा छैन, हामीलाई घरमै आयो पासपोर्ट, घरमै आयो लाइसेन्स, 2 वर्ष भएको थियो लाइसेन्स रिन्यू गर्न दिएको आएको थिएन, 2 दिनमा लाइसेन्स आयो। अनि हामी प्रगति भन्दैनौँ, वाउ भन्छु म त।
बालेन सरकारले प्रगति गरेको छ होइन?
छ।
तर खगेन्द्र सुनारले भन्छन् कि यो प्रहरी हेडक्वार्टर नै बिचौलियाको कब्जामा परिसकेको छ भन्दै हुनुहुन्छ क्या।
अब यो त के छ कसो छ भोलि छानबिन हुँदैछ, छानबिनबाट यथार्थ त पक्कै पनि निस्किन्छ, हामी जनताले थाहा पाउँछौँ।
अब उहाँले त भन्नुभयो प्रहरी आइजिपी माथि नै विभिन्न आरोपहरू लगाउनु भयो, 30 लाखभन्दा माथिको घोटालो, जुत्ताबाट के भिटामिन पाइन्छ, अनि भाटाबाट के भिटामिन पाइन्छ, मोजाबाट के भिटामिन पाइन्छ, के भिटामिन पाइन्छ?
हेर्नु, त्यो त अब जब दाग लागिसकेपछि दाग कसरी लाग्यो त भनेर त्यो त खोजबिन त गर्नु पर्ने, सांसदको जिम्मेवारी पनि त हो नि, किन यस्तो भयो त भनेर त्यो खोजबिन गर्न पाइन्छ। यो अहिले छानबिनको प्रक्रियामा छ।
अब यतिखेर जनता दुई भागमा विभाजित भएका छन्। एक पक्षले भन्दैछन् खगेन्द्र सुनारले जे बोल्दैछन् सत्य बोल्दैछन्, एउटा सही प्रश्न उठाइरहेका छन् भनिरहेको छन्। कतिले भन्दैछन् खगेन्द्र सुनारले गलत गरिरहेका छन्। सिङ्गो देशको शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने र सबैको नेतृत्व लिएका आइजिपीमाथि यसरी खनिनु गलत हो, प्रहरीसँग न्यु खोज्नु गलत हो भन्दैछन्।
ए त्यसै प्रहरीले जति गल्ती गरिरहे पनि वाउ कस्तो राम्रो काम गरेको भने हामीले स्याबास गर्नुपर्ने हो र? गल्तीलाई गल्ती भन्नुपर्छ, प्रहरी होस् या राष्ट्रपति होस्, मैले बारम्बार भनिसकेँ, जोसुकै होस्। यो अहिले छानबिनको प्रक्रियामा गइरहेको छ, पहिला छानबिन हुन दिउँ न, त्यसपछि के गर्ने त यो समयले बताइहाल्छ।
हो, सबैले बताउँछ होइन।
हजुर,
अब बालेन शाह तपाईँले अघि पनि भन्नुभयो भ्रमण जानुभएको छ भने यो भ्रमण जानुको कारण के रहेछ ठ्याक्कै?
मैले भनिनँ आन्तरिक तथा बाह्य पर्यटनहरू भित्र्याउनको लागि उहाँले मुस्ताङको हेरिरहनुहोस् तपाईँले।
अनि बालेन जाँदैमा आउँछन् भन्ने के ग्यारेन्टी छ? बालेन को हुन् र?
जब बालेन रिटर्न आउँछ, बालेन प्रधानमन्त्री यो देशको गार्जेन, यो देशको बाउ हो बालेन, कस्तो को हो भन्नुहुन्छ?
बालेन एउटा देशको प्रधानमन्त्री त हो नि।
देशको सम्माननीय प्रधानमन्त्री हो बालेन।
पत्याउन छाडिसके,
पत्याउन त दुई चारजनाले नपत्याएर हुन्छ, दुई चारजना झोले झाम्टेले त अहिलेसम्म पत्या छ र पाएदेखि उनीहरूकै बाउ केपी शर्मा ओली ल्याएर राख्छन्, उनीहरूकै बाउ शेरबहादुर ल्याउँछन्, उनीहरूकै बाउ प्रचण्ड लिएर राख्छन् नि।
गजेडी भन्न थालिसके, यहाँ च्याफे भन्न थालिसके।
भन्न पाइयो, भन्न पाइयो, आफ्नो अधिकार हो। केपी शर्मा ओलीलाई जसरी भन्थे त्यसै गरी भन्न पाइयो, किनभने लोकतन्त्र हो, लोकतन्त्रमा बोल्ने अधिकार छ। तर सम्माननीय प्रधानमन्त्रीको जसले इज्जत गर्न सक्दैन त्यसको विनाश
तपाईँलाई थाहा छ दुर्गा प्रसादले के भन्दा सिआइए रका एजेन्टहरू यिनी बालेन सुदन यिनीहरू।
हो। त्यही भएर त कहाँको एजेन्ट भनेर आफ्नो घर खानतलासी भएर छचोटि के अरे उहाँ मामा घर जाँदै आउँदै हुनुभएको छ। त्यही बोलीमा ठेगान नभएर र बोलीको आफ्नो ठेगान केही नभएर जसको नि प्रमाण दुर्गाजीसँग छ।
हेर्नुहोस् त, हिजो त प्रहरी होइन, यो बालेन सरकारको आँखामा चाहिँ दुर्गा प्रसाई किन पर्यो?
हो, अराजक कसले बोल्छ त? अराजक हुने कहाँ जानै पर्यो नि त्यो त।
हेर्नुहोस् त, उहाँको घरमा घरभित्रै प्रहरी घुसेर त्यहाँका सामानहरू निकालेर उलट पालट बनाएर भुइँमा फिजेर ल्यापटप मोबाइलहरू सबै उठाएछ त्यहाँबाट, 6वटा मोबाइल उठाएछ।
त्यो हेर्नुहोस्, अराजक बोलेर मसँग प्रमाण छ भनेपछि प्रमाण छ कि छैन त्यो त जाँचबुझ गर्नु परेन। फलानुको नि मसँग प्रमाण छ, ढिस्कानुको नि प्रमाण चाहिँ के छ पहिला देखाउनुहोस् न। पहिला केपी शर्मा ओलीलाई र प्रचण्डलाई मासी भातको चामल खान दिँदा नि उहाँसँग प्रमाण थियो, अहिले बालेनजीको नि उहाँसँग प्रमाण छ। टिओबीको नाइकी भन्ने तपाईँले देख्नु भएको थियो, गाँजा खा तपाईँले देख्नु भएको छ। अनि यस्तै बोलीको ठेगान नभएर तपाईँ घरमा छापा हान्नु पर्यो, तपाईँलाई मामा घर लगिरह्यो। तपाईँले सक्नु भए तपाईँ पार्टी खोलेर आज चुनावमा लडेर आएर प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, तर तपाईँको त्यो हैसियत रहेछ नि त, त्यो देखियो।
सिआइएका एजेन्टहरू हुन् असीम शाह, बालेन शाह, सुदन गुरुङ
हेर्नु, सिआईको एजेन्ट होस् कि नेपालीको एजेन्ट हो, बालेन शाह पनि अरू पनि, उहाँ असीम शाह पनि नेपालीको एजेन्ट, नेपाल बनाउनु भनेर आउनु भएको छ, नेपालीको एजेन्ट हो उहाँहरू।
होइन, सिआइए यिनी रहेका एजेन्टहरू हुन्। नेपाल भारत त सब सिद्ध्याउने, भारतमा कक्रोच जनता पार्टी भन्ने जुन आन्दोलन चर्काइरहेको थियो उनीहरूको बाउनै चाहिँ बालेनहरू सुदनहरू भन्दैछन् दुर्गा प्रसाईले।
भन्न पाइयो, भन्न त पायो हो। त्यस्तै अराजक र अपाच्य शब्द बोलेर नै आज गएर उनलाई मामा घर पनि लगेको हो र उनका हरेक खान तलासी गरेको।
उनले त भन्दैछन् दुर्गा माताको कसम खाएर भन्दैछन् यो सरकार अब टिक्दै टिक्दैन, अब 2-3 महिनामा चकनाचुर हुन्छ, तहस नहस भातपिङ्क हुन्छ।
उहाँको कसम नि हो, उहाँले पाएदेखि त उहाँले त हो। दुर्गाजी, तपाईँको यही बोलीले गर्दा तपाईँलाई कसैले विश्वासै गर्दैन। तपाईँले भन्नुभयो दुर्गा माता भगवान्को नि झुटो कसम खान्छन्, तपाईँले आमाको नि झुटो कसम खानुहुन्छ, दुर्गा माता भगवान्को झुटो कसम खाने मान्छेको कसले विश्वास गर्ने? कसरी हामी नेपाली जनताले विश्वास गर्न? दुई चारजना पैसामा बिक्रीले वाउ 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 दुर्गा सर भन्छन्, हामी भन्दैनौँ। हामी यथार्थलाई साथ दिने मान्छे हो, जे हो सत्य तथ्य बोल्छौँ हामी त।
होइन, दुर्गा प्रसाईले त्यस्तो गलत के गरेर अब गरिब पीडित लघु पीडितको आवाज उठाउने लघु
झुटो झुटो कुरा भन्नुहुन्छ उहाँ, बोल्नुहुन्छ मसँग प्रमाण छ, मसँग लघुवित्तको दुई चारजना बुढी मान्छे लिएर आएर बिचल्ली बनाएर टाटा मोबाइलमा त्यस्ता 84 वर्षका आमाहरू ल्याएर रुवाबासी गराएर उहाँले त्यो बोलिदिएको हुनुपर्ने, त्यो लिएर आएर दुई चारवटा लिएर आएर स्ट्यान्ड गर्नुभयो उहाँले। कुनै पनि लघुवित्तको पैसा उठाइदिन उहाँ अग्रसर भएकै होइन। र उहाँले सक्ने भइदियो भने पार्टी खोलेर उहाँलाई त्यति विश्वास भइदियो, पार्टी खोलेर आज प्रधानमन्त्रीको दावेदार हुनुहुन्थ्यो। उहाँलाई जित्छु भने दुई कौडीमा लागेको छैन, जनताले मलाई विश्वास गर्दैन भने थाहा छैन। अनि अराजक फैलाउनलाई म यसो गर्छु उसो गर्छु, तपाईँको त्यो अराजक शैली कसैले पत्याउँदैनन्।
होइन, अब गरिब दुखीहरूको पीडितहरूको आवाज उठाउँदैमा गलत के गरे र तिनले?
होइन, हेर्नुहोस्, अनि जे कोही प्रमाण छ भनेपछि प्रमाण पेस गर्नु पऱ्यो नि त। अनि अर्कालाई रको एजेन्ट बन्नलाई उहाँले देख्नु भएको छ एजेन्ट हो कि होइन, त्यतिकै बोल्न पाइयो त। अनि टिओबीको नाइके भनेको छ, के हो टिओबी भने त्यसको नि प्रमाण दिनुहोस्। गजडी भनेको छ, गजडी सरकारले गाँजा खाएको उहाँले कहाँ भेट्नुभयो बालेन शाह? कि उहाँले पनि बालेन शाह सँगसँगै सर्को मार्नु भएको थियो कि त्यो देखाउनु पर्यो? होइन भने त्यतिकै एउटा सम्मानीय प्रधानमन्त्रीले उहाँले जे बोल्लाई त्यही बोल्न पाइन्छ, त्यसको नतिजा हो उहाँलाई।
तर यतिखेर बालेन सरकार असफल भइसक्यो भनेर चाहिँ चर्को आलोचना भइरहेको छ र यतिखेर बालेन सरकार असफल भयो, जुन अब उज्यालो नेपालका पार्टीका अध्यक्ष कुलमान घिसिङ जुन विद्युत बक्यौता डेडिकेट ट्रङ्क लाइनको बक्यौता उठाउनु पर्यो भनेर चाहिँ देशव्यापी रूपमा चाहिँ हस्ताक्षर अभियान चलाइरहनु भएको छ।
को सफल छ त?
यो सरकारले विद्युतको बक्यौता उठाउनतिर ध्यान दिँदैन तर कर मात्रै बढाउनतिर ध्यान दिन्छ भनेर चाहिँ चर्को आलोचना भइरहेको छ त।
हेर्नुहोस्,
यो सरकार कहाँ पुग्यो?
यो उज्यालो नेपालका जुन अध्यक्ष हुनुहुन्छ के अरे कुलमानजी, कुलमानलाई हामीले भगवानको देउता के अरे बत्तीको भगवान मानेका थियौँ, तर उहाँका यस्ता अभिव्यक्ति, उहाँका लालचपन र उहाँले गरेका कामले गर्दा आज कुलमानको एक सिट आयो त।
कुलमान घिसिङ।
तपाईँले देख्नु उज्यालो पार्टीको आजसम्म एक सिट आयो त। उहाँले पनि के अरे प्रधानमन्त्री पाइहाल्छु कि भनेर के अरे अन्तरिम सरकारबाट टाढिएर राजीनामा दिएर उठ्नु भयो होइन, खै त उहाँको ऊ। त्यसपछि भन्नु ल बालेन सरकार के गरेपछि, बालेन सरकारले अस्ति एनसेलबाट 5 अर्ब उठाइसक्यो, उठाउने कार्यमा जुटिरहेछ त। आजको भोलि हुन्छ। 36 वर्ष चाहिँ कहाँ जानुभएको थियो त कुलमानजी? अहिले आएर तपाईँ 4 महिनामा सबै प्रगति चाहिने बक्यौता उठाउने काम सरकारको उठाउँछ, तपाईँले चित्त उ गर्नु पर्दैन। अहिले तपाईँले राजनीति गरेर बक्यौताको कुरा लिएर राजनीति गर्न अलिकति सुहाउँदैन, नैतिकताले दिँदैन। जुन हारुवा पार्टी तपाईँहरू हारेर गएर अहिले शून्यमा बस्दैन के त?
होइन, तपाईँले हारुवा पार्टी भन्नुहुन्छ तपाईँले?
अब अहिले उहाँ प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ त, उहाँहरूको एउटा सिट छ त, अनि हारेको पार्टी होइन। अनि त
तर उज्यालो नेपालका त पिता हुन् नि, उज्यालो नेपाल त बनाएका हुन् नि।
उज्यालो नेपालको त पिता 18 घन्टाको लोड सेडिङमा उहाँले बत्ती दिनुभयो, वाउ भन्छु।
फेरि लोड सेडिङ हुन थालिसक्यो।
खै कहिले लोड सेडिङ भएको छ? आजसम्म लोड सेडिङ भएको देख्नु भएको छ? कहिले काहीँ त जान्छ नि, अब त्यो त प्राविधिक कहिले काहीँ त जान्छ त, त्यो त लाग्छ, युज गरेपछि त्यो लाग्छ त,
हेर्नुहोस् त, विद्युतमा 13% भ्याट लगाइसक्यो। हेर्नुहोस् त, 5% बढाइसक्यो, सर्वसाधारणलाई 5% बढाइसक्यो।
त्यो त युज गरेपछि त त्यो लाग्छ त। अनि देशको के अरे अर्थतन्त्र बलियो भएन भने देश कसरी चलाउँछ?
होइन, कुलमान घिसिङले त यो होइन, कुलमान घिसिङले त यो निःशुल्क गर्दा पनि हुन्थ्यो, तर यो सरकारले 5% बढायो भन्दै हुनुहुन्छ।
हो, यो आफू त्यही पदमा हुनुभयो भने नि आज कुलमानजीले उहाँले 25% लाउनुहुन्थ्यो होला, किनभने अर्थतन्त्र बलियो देशको भयो भने मात्रै देश चल्छ भन्ने कुरा उहाँलाई नि थाहा छ, बालेन सरकारलाई नि थाहा छ।
हो,
त्यही भएर बालेन सरकारले अहिले 5% ट्याक्स लाउनु भएको हो।
के यो बालेन सरकार ढाल्ने प्रयत्न हुँदैछ, षड्यन्त्र हुँदैछ?
एकदमै षड्यन्त्र एकदम नै भएछ, तर 3 करोडको मुटु हो बालेन, कसैको षड्यन्त्रलाई नि नेपाली जनताले घर घरबाट छिनालेर हिँड्छ।
तर सत्ता समीकरण पनि फेरबदल हुने अवस्था आएको छ यतिखेर भन्ने कुरा पनि आएको छ।
एकदम नै गलत हो, यो सबै अफवाह हो।
हेर्नुहोस् त,
यो चाहिँ के अरे जो पार्टी अब हाबी हुन खोजिरहेछन् त्यो मान्छेहरूले अफवाह फैलाइदियो। बालेन रवि हो, रवि बालेन हो, कहिले पनि फेरबदल हुँदैन। 5 वर्ष ढुक्क बालेन सरकार।
होइन, तपाईँले 5 वर्ष ढुक्क भनेर हुनुहुन्छ र रवि र बालेन बिचको जुन सम्बन्धको विवाद दरार चाहिँ छताछुल्लो भइसकेको छ।
ए के छ त देख्नुभयो?
रवि पक्ष बालेन पक्ष दुई भागमा विभाजित भएको प्रष्ट रूपमा देखिसकेका छ।
एकदमै कुनै धारमा छैन, एउटै धारमा हो रास्वपा।
हेर्नुहोस् त, संसदमा सरकार उनीहरूकै छ, त्यहीँभित्रका सांसदहरूले केही सांसदले समर्थन जनाइरहेका छन्, केही समर्थकले केही सांसदले विरोध जनाइरहेका छन्।
हेर्नुहोस्, हो सांसदहरूको दायित्व सत्यलाई सत्य भनेर थपडी मार्ने हो।
देख्नु न, पक्ष विपक्ष आफ्नै सुदन गुरुङले त भन्न थालिसके, हाम्रो घरभित्रको झगडा घरभित्रै मिलाम, बाहिर अरूलाई नसुनाम, अरूले पनि टाउको उठाउने ठाउँ बन्न थालिसक्यो भन्न थालिसके।
हेर्नुहोस्, एकदम नै गलत हो, लडाइँ परेको होइन हो।
लडाइँ पर्या परै छ, तानातान खुट्टा तानातान, टाउको ठोका ठोकाइ छन्।
एउटै घरमा बसेपछि नि, एउटै घरमा बसेपछि भाँडा ठोकिन्छ, त्यो भाँडा ठोकिएको घरमै कच्चा कुचुक भएको भाँडालाई मिलाउने हो।
हो
तर तपाईँले भन्नुभयो सांसद भएपछि विरोध, नराम्रो कामलाई विरोध जनाउन सक्ने वाउ सांसद भन्छु म त।
हो
विरोध गर्नु राम्रो कामलाई पो तआली पड्काएर टेबल ठटाउने हो त, नराम्रो कामलाई नि जेलाई पनि तआली पड्काउन आएका होइन नि त सांसद।
हो,
त्यसैले गर्दा बालेन सरकार र रवि भनेको एउटै हो। 5 वर्ष बालेन हलचल हुँदैन।
होइन, यो कठपुतली सरकार, बालेन ओलीले भन्छ नि यो कठपुतली सरकारको कामै छैन।
ओलीले त के के भन्छन् भन्छन्, आफू प्रधानमन्त्री हुन नपाएका टुस हो, जसलाई त 49,000 भोटले जितेर अगाडि बढेका बालेन सरकारलाई कठपुतली, आफ्नै तपाईँकै गृह जिल्लामा गएर जितेर आएका होइनन् बालेनजीले, कसरी कठपुतली भए?
हेर्नु न, गृह
कठपुतली त तपाईँलाई बनाइदिए केपी बा, तपाईँलाई बनाइदिए।
तर आफ्नै गृह जिल्ला झापा पुगेर चाहिँ ओलीजी गएर पनि फर्किनु भयो, त्यहाँ गएर चाहिँ झापा गएर चाहिँ कठपुतली बालेन सरकार पनि भन्नुभयो। तर बालेनले चुनाव जितेदेखि चाहिँ आफ्ना जनता आफ्ना मतदाता कहाँ भेट्न गए त? गएनन् नि त, फर्केर पनि गएन, धन्यवाद दिएनन्।
भेट्न गएर भेट एकदम भेट्न त हो, यही हाम्रो कन्जर्भेटिभ सोच र यही न्यारो माइन्डले गर्दा देश विकास नभएको। धन्यवाद तपाईँहरू, नेपालको जनता हो, सबै ठाउँको नेपाली हो, जहाँबाट उहाँले प्रधानमन्त्री बन्नुभयो उहाँहरूले प्रधानमन्त्री बनाउन नै जिताएर पठाउनु भयो नि त।
हो,
अनि ए तपाईँलाई धन्यवाद धन्यवाद, ल मासु 800 किलो खानुहोस् मासु भनेर त्यो गर्ने हो। नेपाल विकास गर्न आएको, नेपाल विकास गरेर धन्यवाद दिने हो। पहिला देश विकास हुनु पर्यो नि त, देश विकास गर्न गएको छैन, धन्यवाद मात्रै दिएर हुन्छ, रिबन काटेर मात्रै हुन्छ, I love you भन्न मात्रै गएर हुन्छ?
हो,
काम गरेर देखाउने हो बालेन, काम गरेर देखाउने हो। कसैलाई गएर त्यो झारपात कुरा गरेर बालेन जीव हिँड्ने मान्छे होइनन्।
तर जनताको मतको त सम्मान गर्नुपर्छ नि।
मतको सम्मान गरेर नै प्रधानमन्त्री बन्नुभयो नि। बालेनलाई देखेरै प्रधानमन्त्रीको दावेदार बालेन नै प्रधानमन्त्री बन्छन् भनेर भोट दिए होइन र?
तर बालनलाई प्रधानमन्त्री बनाए, आफ्नै गालामा चट्कन हान्नुपर्ने अवस्था आयो, काम गरेन, ग्यासको हाहाकार छ, लाइन लागेको लागेको छन्।
हेर्नुहोस्, पहिला जति ग्यास आउँथ्यो त्यसको 25% बढी ग्यास आइरहेछ। यो हाहाकार सिर्जना, कृत्रिम अभाव सिर्जना गरेका यी विपक्षी दलका उहाँहरूले कृत्रिम ऊ गरेर बालेनलाई गिराउने एउटा गिरोह लागेको छ। त्यो गिरोहको यो सबै ऊ हो, योजना हो, अरू केही भएको छैन। सबैले ग्यास पाइरहेछन्, खै त हामी आजसम्म ग्यास पाएरै भात पकाएर खाइरहेछौँ त।
तर 30-35 लाख चाहिँ ग्यास सिलिन्डर चाहिँ बाहिरबाट चाहिँ आएको आएछन् हप्तैपछि, कहाँ जान्छ यो सिलिन्डर?
हो, त्यही लुकाएर राखिरहेछन्।
कसले चाहिँ लुकाइरहेको छ?
एउटाको घरमा 5वटा 6वटा सिलिन्डर राखेर बालेन सरकार गिराउनलाई यहाँ खेल खेलिएको छ। त्यस्ता खेलले हामीलाई केही पनि हुँदैन।
हो,
केही गरी बालेन सरकारले ग्यास उपलब्ध गराएन भने नि इन्डक्सन छ, बिजुली बरु फ्री गर्न लगाएर भए पनि इन्डक्सन बालेर नेपाली जनतालाई सहज रूपमा भात खाने व्यवस्था बालेन सरकारले बनाउँछ, हामी ढुक्क छौँ।
ठिक छ विनोदजी, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर,
एउटा यतिखेर निकै चर्चामा रहेको विषय र पछिल्लो समय सामाजिक सञ्जालदेखि सडकदेखि सदनसम्म चर्चामा पाएको विषय जुन सिरामको घटना, जुन 3 वर्षीय बालिका जुन गरिमा चौधरीको जसरी बलात्कारपछि विभत्स तरिकाले हत्या भयो, आँखा जिब्रो निकालेर, यो विषयमा वेदिका केसीले आवाज उठाउनु भएको छ, प्रधानमन्त्रीलाई निवेदन पनि दिनुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँकी श्रीमतीको गर्भमा बच्चा हुँदा समयमा अस्पताल लैजाँदै नसक्दा सिंहदरबार जलाउँछु भन्नुहुन्थ्यो, आज एउटी आमाको काख उजाडिएको छ, बलात्कारीलाई जलाउँछु पनि भनिदिनुहोस् भनेर चाहिँ उहाँले निवेदन लेख्नु भएको छ। के त्यो अभिव्यक्ति हिजोका दिनमा सिंहदरबार जलाउँछु भन्ने प्रधानमन्त्रीले आज त्यो कडा कानुन बनाएर चाहिँ न्याय दिने कि नदिने त?
पक्कै पनि यसको लागि मैले पनि आवाज उठाइरहेको छु, ठाउँ ठाउँबाट आवाज उठिरहेको छ। हामीले कानुन मन्त्री सोभिता गौतमजीले एउटा महिला भएकै कारणले उहाँसम्म पनि पुगिसकेको छ। पक्कै पनि यस्ता अपराधी, यस्ता ज्यानमारा र यस्ता बच्चालाई बलात्कार गरेर हत्या गर्ने यी पापी, यी दानव, यो राक्षसलाई फाँसीको सजाय होस् भन्ने हामीले पनि आवाज उठाइरहेको छौँ।
तर बालनको पनि त एउटी छोरी छन् नि,
ठाउँ ठाउँबाट छन्, पक्कै छिन्।
एउटा अभिभावकको त महसुस त होला नि उनलाई पनि।
पक्कै पनि अभिभावक एउटा छोरीको मात्र होइन, उनी नेपाली जनता 3 करोड जनताका अभिभावक हो।
हेर्नुहोस् त, हिजोका दिनमा हिजोका दिनमा चाहिँ हस्पिटल जाँदै गर्दा ट्राफिकले गाडी रोक्दै गर्दा चाहिँ सिंहदरबार चलाइदिन्छु भन्ने प्रधानमन्त्री आज एउटी आमाको कोख नै रित्तिएको छ, उजाडिएको छ, प्रधानमन्त्री किन चुप?
एकदम नै चुप छैन। यसमा पक्कै पनि फाँसीको सजाय हुनुपर्छ भनेर हामी पनि कराएका छौँ र पक्कै पनि छानबिन के पक्रिसकेका छ, अपराधी पक्रिसकेका छ, यस्ता व्यक्तिलाई फाँसीको सजाय देश सरकार भनेर हामीले पनि आवाज उठाएका छौँ।
हो,
पक्कै पनि केही न केही अवश्य हुनेछ।
हवस्, धन्यवाद विनुजी।
हस्, जय होस्।